ढिलो गरेर न्याय नपाउनु पनि न्याय नपाउनु भन्ने सरह हो। तिमी चाहिँ कोमामा थियौ, तिमी बिउचिदिनौ कि भन्ने अपेक्षा हामीसँग डर थियो। जे होस् ढिलै भए पनि 51 दिनको दिनमा भए पनि राष्ट्रपति भण्डारी बिउतिनु भएकोमा हामी सबैले गर्व गर्नुपर्छ। र यहाँ केही बहिनीहरूलाई नारीको विषयलाई लिएर केही कुराहरू राख्नको लागि भन्दै नेपाल आमाको, नेपाल आमाको। अब यो देशमा कुनै पनि पार्टी पोलिटिक्स भन्दा माथि रहेर समाज र राष्ट्रका लागि युवाले काम गर्नुपर्छ भन्ने नौजवान युवाले काम गर्नुपर्छ भन्ने नौजवानहरूको एउटा संगठन प्राज्ञिक विद्यार्थी परिषद नेपाल अगाडि बढेको छ। खबरदार, आज हामीले सामान्य हिसाबले र्याली मात्रै गरेका छौँ। यदि कुर्सीमै बसेकोलाई सत्तामा पछार्न पर्ने दिन आयो भने पनि हामी कान समातेर धुलो चाट्ने गरेर यो हिलो बाटोमा चाहिँ नेपालमा जताततै बैतरणी नदीको हिसाबले राखेको बाटोहरूमा सत्तामा बसेका व्यक्तिहरूलाई पछार्ने दिन नआओस्। यहीबाट तपाईँहरूले सुध्रिने प्रयास गर्नुहोस् भन्दै मेरा भनाइहरू यही अन्त्य गर्दछु।
सरकारको सुरक्षा, सरकारले नारीहरूलाई सुरक्षा, देशको जनतालाई सुरक्षा दिन सक्दैन भने सरकारको दायित्व के हो? सरकारको नागरिकले त्यसैले यो देशमा जसरी बलात्कार बढिरहेको छ, हुन त हाम्रो देशमा महिला राष्ट्रपति छिन्, राष्ट्रपतिले के हेरिरहेकी छिन्, प्रधानमन्त्रीले के हेरिरहेका छन्, त्यति पनि उनीहरूले सोच्न सक्दैनन्, नारीको पीडा बुझ्न सक्दैनन् भने प्रधानमन्त्री भएर यो दुई तिहाईको नेतृत्व गर्नुको के औचित्य छ? त्यसैले भन्न चाहन्छु, यो हाम्रो नारीहरूको समस्या बुझ्न सक्दैन र जनताको दुःख र पीडालाई बुझ्न सक्दैन, जनतालाई न्याय दिन सक्दैन भने यो सरकारको औचित्य पनि छैन र राजीनामा दिँदा पनि हामी खुसी हुनेछौँ भन्दै सरकारले कार्यकर्ता र जनताको लागि काम नगरेर कार्यकर्ता र नेताको लागि मात्रै काम गर्छ भने यो सरकार जनताको लागि होइन, यो कुनै दलाल र आफ्नै कार्यकर्ताको लागि मात्रै सरकार हो। त्यसैले बलात्कारीलाई फाँसी दे या न्याय दे होइन भने सरकारले राजीनामा दे भन्न चाहन्छु। यति भन्दै नारीहरूले यो जसरी बलात्कारी दिनदिनै खेपिरहनु परेको छ, यो समस्याबाट मुक्त हुन सकुन् र सरकारले छिटै न्याय दियोस् भन्दै म यो दुई चार शब्द यही टुङ्गाउँछु। धन्यवाद।
दिनौँ जसो विभिन्न घटनाहरू भइरहेका छन्, त्यो घटनालाई पनि चिर्नको लागि र त्यो घटनालाई सत्य तथ्य पत्ता लगाउँदै जुन कुनै घटनाको दोषीलाई पनि कडाभन्दा कडा कारबाही गरिनुपर्छ भन्ने प्राज्ञिक विद्यार्थी परिषद नेपालको एउटा उद्देश्य र यसले प्राज्ञिक विद्यार्थी परिषद नेपालले दबावमूलक कार्यक्रम नेपाल सरकार र सरकारमा बसेका उच्च पदस्थ व्यक्तिहरूलाई यो दबावमूलक कार्यक्रम आज हामीले यहाँ गर्न गइरहेका छौँ। दिनौँ बलात्कार बढ्दैछ, सरकारको आयु घट्दैछ। जसरी दिनौँ जसो बलात्कारहरू बढिरहेको छ, त्यो बलात्कारको लागि कुनै छानबिन समिति गठन भए तापनि त्यो छानबिन निष्कर्षविहीन नै रहिरहेको छ। त्यो छानबिन निष्कर्षमा पुर्याउनु र त्यो छानबिनबाट निष्कर्ष ल्याएर त्यो छानबिनलाई उपयुक्त कुरामा पुर्याउनु नै सरकार लाग्नुपर्छ भन्न चाहन्छु। दिनौँ बलात्कार बढिरहेको बेलामा कुनै पनि जवाब दिन चाहिरहेको छैन सरकारले, कुनै पनि ठोस प्रमाण, ठोस कुराहरू प्रस्तुत गर्न सकिरहेको छैन। त्यसमा पनि हामी विशेष ध्यान आकर्षण गराउन चाहन्छौँ। प्राज्ञिक विद्यार्थी परिषद नेपाल ज्ञानशील एकता परिषदको विशेषता रहेको छ। यो विशेष कुरा राख्दै सरकार विभिन्न घटनाको कुराहरूलाई आफूले ध्यान आकर्षण गरोस् भन्दै म आफ्नो भनाइलाई यति टुङ्ग्याउँछु। हवस्।
नेपालभरिका दिनौँ दिनौँ 4-5 जना महिलाहरू बलात्कृत भएका छन्, जुन 8 वर्षको, 8 महिनाको, 3 महिनाको बालबच्चाहरू बलात्कृत भएका छन्। तिनीहरूलाई कसरी न्याय दिलाउने, कहाँबाट न्याय दिलाउने, कुन सरकारले न्याय दिलाउँछ भनिदिनुहोस् सरकार। यस्तो सरकार रहेको नेपालमा कुन औचित्य छ ल भनिदिनुहोस् त। म यति के भन्न चाहन्छु भने जुन हामीहरूले जन्मिएका हुन्छौँ, हामी बाँच्न पाउने अधिकार, सिक्न पाउने अधिकार, हिँड्न पाउने अधिकार, त्यो हामीहरूले किन गुमाउनु पर्छ? के नारीको औचित्य त्यही नै हो? हामीहरू त्यही नै लिएर विद्यार्थी परिषदले पनि हामीबाट विनम्र अनुरोध गर्दछ, यस निर्मला पन्त जस्तो हजारौँ बालबालिकाको लागि न्यायका लागि हामीहरूले यस वृहत र्याली निकालेका थियौँ घोराईमा। यति भन्दै मेरो दुई चार शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
युवाहरू, लाखौं युवाहरू प्राज्ञिक विद्यार्थी परिषद नेपालको मार्फतबाट देशव्यापी रूपमा सुदूरपश्चिम क्षेत्रमा हामीले धेरै आन्दोलनात्मक कार्यक्रमहरू गर्यौं र प्राज्ञिक विद्यार्थी परिषद नेपाल यत्तिकै चुप बस्ने छैन। 77 जिल्लाबाट हजारौं हजार सङ्ख्यामा चाहिँ उठ्ने दिन आउनेछ। त्यस्तो दिन नआओस् सरकार र जति सक्दो छिटो हरेक दिन हरेक पटक चाहिँ भइरहेका घटनाहरूलाई ठिक गर्नका लागि आज व्यक्तिमा चाहिँ संस्कार नभएका कारणले धेरै बलात्कारका घटनाहरू घटेका हुन्। त्यसकारणले युवालाई, बालकहरूलाई, एउटा व्यक्तिलाई संस्कारित गर्ने काम पनि प्राज्ञिक विद्यार्थी परिषद नेपालको काम हो र घोराई लगायत देशका 77 जिल्लामा प्राज्ञिक विद्यार्थी परिषद नेपाल जागेको छ। त्यसकारणले कोही कसैले पनि बलात्कार गर्ने हिम्मत गर्छ, भ्रष्टाचार गर्ने हिम्मत गर्छ भने हामीले त्यसलाई छोड्नेवाला छैनौँ। र यहाँ उपस्थित सम्पूर्ण प्राज्ञिक विद्यार्थी परिषद नेपालका साथीहरूलाई विशेष धन्यवाद दिँदै यहाँ जति पनि सुनिरहनु भएको छ, सुनेर साथ दिनुभयो। यहाँ नेपाल प्रहरीबाटै आउनुभएको थियो, र्यालीमा चाहिँ हामीलाई बाटोमा चाहिँ सहयोग गर्नुभयो। हरेक दृष्टिले हामीलाई हरेक क्षेत्रबाट पानी दिएर हरेक चिजबाट चाहिँ सहयोग गर्नेहरूलाई चाहिँ हरेक सहयोगी मनहरूलाई, सहयोगी हातहरूलाई चाहिँ सधन्यवाद भन्दै हाम्रा कार्यकर्ताहरूलाई यहाँ हामीले गरेको फोहोर हामीले नै सफा गर्नुपर्छ। त्यसकारणले हामीले यहाँ केही पनि फोहोर छोड्दैनौँ र हामी आजको कार्यक्रम समापन भएको घोषणा गर्दछु।
अपराधीलाई कारबाही गर, अपराधीलाई कारबाही गर, निर्मलालाई न्याय देऊ, निर्मलालाई न्याय देऊ, निर्मलालाई न्याय देऊ।
महिलाहरूमाथि गरिएको दुर्व्यवहार, हिंसा र बलात्कार जस्तो जघन्य अपराधलाई आज हाम्रो समाज, स्थानीय व्यक्तिहरू, विभिन्न राजनैतिक दलका अगुवा गर्ने अगुवाईहरू सँगसँगै सरोकारवाला अधिकार कर्मीदेखि लिएर यो राज्य नेतृत्व गर्ने सरकार समेत मौन रहने र आज 57 दिन
र उनी 10 गते साथीकोमा गएकी थिइन् रोशनी बमकोमा, त्यहाँबाट फर्केको भनिएको छ। र त्यो रोशनी बमको घरबाट लगेको अम्बा र उनले लगेको बुक त्यो घटना स्थल वा भनौँ उनलाई छारिएको उकुबारीमा भेटिएको छ।
र त्यस्तै गरी आगामी दिनमा हामी निर्मला बन्नु नपरोस्, म निर्मला बन्नु नपरोस्, तपाईँहरू निर्मला बन्नु नपरोस् र हरेक आमाहरू निर्मलाका आमा जस्तो दुखी आमा बन्नु नपरोस् र हरेक बाबुहरू आफूलाई पुरुष भएकोमा आफ्नो छोरीको त्यो अवस्था देख्दा आफू पुरुष भएकोमा घृणित बन्न नपरोस् भन्न।